प्रधानमन्त्री सुशीला कार्कीले सरकारी नियुक्ति र बढुवामा महिलालाई प्राथमिकता दिने बताउनु भएको छ। मंगलवार काठमाडौंमा एक समारोहबीच लैंगिक हिंसा विरुद्धको 16 दिने अभियानको शुभारम्भ गर्दै प्रधानमन्त्री कार्कीले महिलाहरूलाई प्राथमिकताका साथ सरकारी नियुक्ति र बढुवामा प्राथमिकता दिन नसके आफूमाथि नै प्रश्न चिन्ह खडा हुने बताउनु भएको छ। आफू सरकारमा आएको करिब 2 महिना बढी भएको र यसबीचमा पनि आफूहरूले महिलाहरूलाई अघि बढाउने कुरामा ध्यान दिएको उहाँको दावी छ।
नियुक्ति गर्दाखेरि महिला कहाँ छन् भने खोज्न त मैले खोजेको छु, तर क्रमिक रूपमा पुरुष फर्स्ट रोमा छ र उसले जिन्दगीभर मेहनत गरेर त्यो ठाउँमा पुगेको छ भने उसलाई पनि चित्त दुखाउनु त होइन। हामीले पहिलो जो नम्बरमा जो आउँछ उसैलाई प्राथमिकता प्रमोसनमा हामीले दिने गरेका छ। तर जहाँनिर महिलाको ठाउँ छ, स्थान छ, नियुक्ति हुने कुरा छ भने त्यहाँ पनि हामीले प्रश्रय चाहिँ दिएको छ। अबका दिनमा पनि हामी भेटेसम्म चाहिँ हामी प्रयास चाहिँ गर्छौँ, किनभने यतिखेर महिलालाई हामी नै बसेर प्रोत्साहन गरेनौँ भने त गाह्रो पर्छ, कठिन हुन्छ, एउटा भन्ने कुरा पनि आउँछ, किन गरेन भन्ने आउँछ। तर जहाँनिर महिलाको उपदेयता छ, जहाँनिर महिलालाई अग्रणी खण्डमा ल्याउन सकिन्छ, त्यहाँ चाहिँ हामी पनि प्रश्रय दिन्छौँ।
प्रधानमन्त्री कार्कीले महिला हिंसा अन्त्यका लागि गरिबी निवारण र समाजलाई जोगाउने कुरालाई निरन्तर अघि बढाउन आवश्यक रहेको बताउनुभयो। उहाँले हरेक मुलुकको आफ्नो परम्परा हुने चर्चा गर्दा हरेक समुदायले आफ्नो भाषा, पहिरन, खानपान, संस्कृति बिर्सन नहुने चर्चा गर्नुभयो।
हर मुलुकको आफ्नो एउटा परम्परा हुन्छ। फ्रिडमको नाउँमा आफ्ना परम्परालाई पनि छोड्नु हुँदैन, बिर्सिनु हुँदैन। थरुनी महिलाहरूसँग एक दिन हप्तामा एक दिन थारू ड्रेस लगाऊ न, मेरो चाहिँ भन त्यो पहिचान हो। कुनै जातका महिला हुन्, आफ्नो एउटा ड्रेस गौरवको कुरा हो नि। आफ्नो भाषा पनि बिर्सिनु हुँदैन, आफ्नो खानपान पनि बिर्सिनु हुँदैन, आफ्नो ल्याङ्ग्वेज त्यो त मौलिक हो नि त, मुलुकको मौलिकता हो। परिवर्तनको नाममा सबै कुरो छोडेर हिँड्न पनि हुँदैन, त्यसो हो भने त मुलुकै हराउँछ। हाम्रो खानपान भनौँ न, मलाई एकदम खुसी लागेको चाहिँ नेवारहरूको हो, नेवारीहरूको, तिनले आफ्नो कल्चर छोडेको छैन, त्यो आफ्नो परम्परा उनीहरूले छोडेको पनि छैन, पालन गरिरहेको छ, होइन, राम्रो छ। हुन त अब त्यो न्याय विकासिनी भन्ने पढ्नुहोस् न जयस्थिति मल्लको,